नमस्कार, नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। नेपाल लाइभ ब्रिफिङमा विगतको अनुभव कांग्रेस र एमालेको गठबन्धनले स्थिरता दिन्छ शीर्षकमा नेपाल लाइभका राजनैतिक ब्युरो चिफ किशोर दाहालले तयार पारेको सामग्री प्रस्तुत छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बिहिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै यसअघि चलेको कांग्रेस र माओवादी केन्द्र र अहिले चलिरहेको एमाले र माओवादी केन्द्र जस्ता गठबन्धनबाट देशको आर्थिक विकास हुने सम्भावना नभएको र राजनीतिक अस्थिरता पनि नहुने ठोकुवा गरे। उनले देशलाई एउटा स्थिर सरकार दिन जरुरी रहेको बताए। पहिलो संविधान सभामा चारजना कम्युनिस्ट नेताहरू प्रधानमन्त्री बन्नुभयो, तर संविधान त बनेन। संविधान बनाउन नेपाली कांग्रेस र एमाले नै चाहियो। त्यसलाई ध्यानमा राखेर यही देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ, उनले प्रस्ताव गरे। कांग्रेसभित्र एमालेसँग सहकार्य गरेर स्थिर सरकार गठन गर्नुपर्छ भन्ने मत राख्ने कोइराला एक्ला होइनन्, प्रशस्तै छन्। तर त्यस्तो मत स्थिर सरकारप्रतिको स्वाभाविक चाहना भन्दा पनि अघिल्लो महिना आफूहरू सरकारबाट बाहिरिनु परेपछि पुनः सरकारमा जाने उपायको खोजी बढी भएको बुझ्न सकिन्छ। किनकि अघिल्लो वर्ष माओवादी केन्द्रलाई एमालेबाट अलग्याएर आफू सरकारमा जाँदा कांग्रेसका नेताहरूले यही प्रस्ताव राख्न आवश्यक ठानेका थिएनन्। वर्तमानको ध्येय जे भए पनि नेपालको सत्ता राजनीतिमा कांग्रेस र एमाले एक ठाउँमा उभिने कुरा परीक्षण हुन बाँकी घटनाक्रम होइन। 2046को जनआन्दोलनपछि एउटा बाहेक सबै निर्वाचनमा कांग्रेस र एमाले नै प्रमुख दुई शक्ति भएका छन्। यस अवधिमा कोइरालाले प्रस्ताव गरेको जस्तो सरकार सञ्चालनका लागि कांग्रेस र एमाले केही पटक एक ठाउँमा उभिएका छन्, तर त्यसले स्थिर सरकार दिएको पाइँदैन। त्यस्तो सरकारले विकास गरेको, विकासको सम्भावना बढाएको वा विकासको मानक स्थापित गरेको भन्न सकिने आधार पनि छैन। बरु अन्य दलबीचको सहकार्य र एमाले कांग्रेसबीचको सहकार्यमा खासै अन्तर पाइँदैन। 2046को जनआन्दोलनको सफलतासँगै कृष्णप्रसाद भट्टराईको नेतृत्वमा गठित अन्तरिम सरकारलाई छोड्ने हो भने 2055 सालमा पहिलो पटक कांग्रेस र एमाले एक ठाउँमा उभिएका थिए। गिरिजाप्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारबाट माले बाहिरिएपछि कांग्रेस र एमाले 7 बुँदे सहमति मार्फत एउटै सरकारमा सहभागी भएका थिए। अन्य दल पनि सहभागी थिए। 2055 पुसमा सो सरकारको मुख्य उद्देश्य नै तत्काल प्रतिनिधि सभा विघटन गर्ने थियो। प्रधानमन्त्री कोइरालाले विश्वासको मत लिँदा नै सो विषय प्रष्ट पारेका थिए। 7 बुँदे सहमतिमा पनि 2055 चैतभित्र चुनाव गराउने उल्लेख थियो। यद्यपि 2056 वैशाखमा निर्वाचन भयो। निर्वाचनमा कांग्रेसले एकल बहुमत ल्यायो। त्यसपछि कांग्रेस र एमाले एक ठाउँमा उभिएको 2061 जेठमा गठित शेरबहादुर देउबा नेतृत्वको सरकारमा हो। यद्यपि देउबाले त्यतिबेला कांग्रेस प्रजातान्त्रिक नामक दलको नेतृत्व गर्थे। उनले कांग्रेस विभाजन गरी सो दल गठन गरेका थिए। पछि विभाजित दल कांग्रेसमै समाहित भएको थियो। 2059 असोज 18 को कदम मार्फत तत्कालीन राजा ज्ञानेन्द्रले आफू खुसी प्रधानमन्त्री पद बाँड्दै जाँदा कांग्रेस प्रजातान्त्रिकका सभापति देउबाले पनि सो अवसर पाएका थिए। रोचक के छ भने ज्ञानेन्द्रले देउबालाई नै अक्षम करार गर्दै असोज 18 रचेका थिए र देउबालाई नै पुनः प्रधानमन्त्री बनाएका थिए। देउबाले आफूलाई प्राप्त अवसरलाई गोर्खाली राजाले न्याय गरेको तर्कसँग जोडे। एमाले सो सरकारमा सहभागी हुनलाई प्रतिगमन आधा सच्याएको बहाना बनायो। ज्ञानेन्द्रले 2061 माघ 19मा सोही सरकारमाथि कु गर्दै गोर्खाली राजाको अन्याय र प्रतिगमनको पूर्ण अंश प्रष्ट भएको थियो। 2063 वैशाख 11मा जनआन्दोलन सफल भए लगत्तै गठन भएको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा कांग्रेस, एमाले लगायतका दलहरू सहभागी भए। सोही सरकारले विद्रोही माओवादीसँग वार्ता गर्यो, अन्तरिम संविधान जारी गर्यो। माओवादीलाई पनि अन्तरिम व्यवस्थापिका र अन्तरिम सरकारमा सहभागी गरायो। 2063 चैतमा गठित कांग्रेस, एमाले, माओवादी लगायतका दल सम्मिलित अन्तरिम सरकारले संविधान सभाको निर्वाचन सम्पन्न गरायो। पहिलो संविधान सभामा एमाले र कांग्रेसको सहयात्रा देखियो। संविधान सभाको निर्वाचनमा दुई निर्वाचन क्षेत्रबाट पराजित भई झ्यालबाट संविधान सभा छिरेका माधव कुमार नेपाललाई कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले नै प्रधानमन्त्री बनाउन भूमिका खेलेका थिए। सो सरकारलाई 22 दलले समर्थन गरेका थिए, तर सो सरकार लामो समय टिकेन। 2066 जेठमा प्रधानमन्त्री निर्वाचित भएका नेपालले 2067 असारमा राजीनामा दिएका थिए। नयाँ सरकार गठनमा महिनौ समय बितेकाले उनी 2067 माघसम्म कामचलाउ प्रधानमन्त्रीका रूपमा रहेका थिए। दोस्रो संविधान सभापछि गठित सुशील कोइराला नेतृत्वको सरकारमा कांग्रेस र एमालेको सहकार्य सम्भव भएको थियो। 2070 माघमा गठन भएको सोही सरकारका पालामा 2072 असोजमा नेपालको संविधान जारी भएको थियो।
संविधान जारी हुन सकेकाले सो सरकारलाई धेरैले कांग्रेस र एमालेको सहकार्यको सकारात्मक उदाहरणको रूपमा प्रस्तुत गरेको पाइन्छ। त्यसलाई अस्वीकार गर्नुपर्ने कारण छैन। कांग्रेस र एमाले सरकारमा सहभागी भएकाले संविधान जारी गर्न केही सहज भएको अवश्य हो, तर त्यसका अन्य कारणहरू पनि प्रशस्तै छन्। अर्कोतिर संविधान लेखन र भूकम्पपछिको पुनर्स्थापनामा प्रधानमन्त्री कोइरालाका कतिपय कमजोरी औल्याउँदै 2072 वैशाख जेठमा राष्ट्रिय सहमतिको सरकार गठनको आवश्यकता प्रस्तुत गर्दै सत्ताधारी दल एमाले र प्रमुख प्रतिपक्षी माओवादी बीच नयाँ सरकार गठनका लागि संवाद अघि बढेको थियो। खासमा त्यही संवादबाट झस्किएका प्रधानमन्त्री कोइरालाले संविधान लेखनको कामप्रति रुचि बढाएका थिए। परिणाम त जेठमै 16 बुँदे सहमति भयो र संविधान लेखन प्रक्रियाले तीव्र बाटो समातेको थियो र सफलता प्राप्त गरेको थियो। त्यसपछि भने कांग्रेस र एमाले एउटै सरकारमा सहभागी भएका छैनन्। 2078 फागुनमा एमसीसी सम्झौता संसदबाट पारित गर्नु अघि कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका दल सम्मिलित तत्कालीन सरकारमा मतभेद हुँदा कांग्रेस र एमाले बीच सत्ता सहयात्रा हुने चर्चा खुब चलेको थियो। तर माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसी पारित गर्न सघाएपछि त्यो चर्चाले मूर्त रूप पाउन सकेको थिएन। एमसीसी पारित भइसकेपछि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसलाई कसैले लोकेन्द्र बहादुर चन्द बोक्ने, कसैले सूर्यबहादुर थापा बोक्ने, कहिले छोरी बोक्ने, कहिले बाउ बोक्ने राजनीति नगर्न सुझाएका थिए। उनले कांग्रेस र एमाले बीच आधारभूत समझदारीको पक्षमा मत राखेका थिए, तर ओलीको त्यो आह्वानले ठोस परिणाम निकालेको थिएन, बरु प्रतिपक्षीय छटपट्टिको रूपमा चित्रित भएको थियो। 2064 चैतमा सम्पन्न निर्वाचनपछि कायम संविधान सभाको अङ्कगणितमा मात्रै कांग्रेस र एमाले कमजोर देखिएका थिए, नत्र सबैजसो संसदको कार्यकालमा कांग्रेस र एमाले मिल्ने बित्तिकै सहज बहुमत पुग्ने गरेको छ। 2048 र 2056मा त कांग्रेस एक्लैले बहुमत पाएको थियो। अहिले पनि कांग्रेस र एमाले मिल्ने हो भने प्रतिनिधि सभामा 60% हाराहारीमा मत जोड्छ, जुन बलियो सरकारको आधार हो। तर यी दुई मिलेर सरकार बनाउने आधार भने ज्यादै न्यून देखिन्छ। पछिल्ला केही वर्षमा त दुवै दलले आफूहरू मिल्ने भन्दा पनि माओवादी केन्द्रलाई साथमा लिने र आफ्नो सत्ता सम्भावना जीवितै राख्ने गरेका छन्।